किनभने देश त जम्मैको हो नि त। अहिले राजनीतिक कारणले यो उठापटक भयो, अब भोलि के हुन्छ कसैलाई पनि थाहा छैन, अघि भनिसकियो। मुख्य कुरा त यो देश हो, यसको स्थायित्व, यसको सार्वभौमिकता, यसको ल एन्ड अर्डर, यसका नागरिकहरूको भाग्य र भविष्य। यो अहिले चाहिँ गाली गरेर, दुत्कारेर, निषेध गरेर ती कुराको सम्बोधन त सम्भव छैन। त्यस कारणले यो चाहिँ म खबरदारी गर्न चाहन्छु। बाँकी त उनीहरू गरि नै राखेका छन् होइन, उनीहरू जस्तो मुडमा देखिन्छन् त्यो मुड मैले देख्दाखेरि लगभग थामिन नसक्नुको छ। किन पनि थामिन नसक्नुको छ भने यो नयाँ प्रवृत्ति आइरहेछ। अब हामी पुरानो प्रवृत्तिबाट हुर्केका मान्छे छौँ, हामीलाई मात्रै असहज भएको पनि हुन सक्ने भयो। त्यसकारण जो नयाँ आइराखेका छन् रोडम्यापसहित आउने र समाजलाई चाहिँ विश्वासमा लिएर काम गर्ने। विद्यार्थीहरू भनेको एउटा ठुलो जत्था हो, हामी जम्मैलाई थाहा छ त्यहाँ दलीयकरण भएर अहिले विद्यार्थी युनियन, युवा पङ्क्ति जति गैर जिम्मेवार र अनुशासनहीन अरू कोही भएको मलाई थाहा छैन। यो त कति दुर्भाग्यको कुरा हो। हामी जस्ता सुकै होला यहाँसम्म हामीले जीवनलाई ल्यायौँ, तर आजको पिँढीलाई त यो ल्याकतबाट न दुनियाँ चल्न सक्छ, यो उनीहरूको हितमा नै हुन्छ। वास्तवमा युनियनभित्र, प्राध्यापक सङ्गठनभित्र, शिक्षक सङ्गठनभित्र, कर्मचारी युनियनभित्र यो सब त भएको हो नि त। यसलाई पुनर्व्यवस्था गर्नु त जरुरी थियो। त्यो मनोविज्ञानमा नयाँ सरकारले चाहिँ यी कदमहरू उठाएको वा सोचेको जस्तो चाहिँ देखिन्छ, तर चाहिँ त्यसमा परिपक्वता चाहिन्छ, जल्दीबाजी गर्नु हुँदैन। समुदायहरूलाई विश्वासमा लिएर यस्ता दीर्घकालीन अर्थका, जस्तो एउटा सिडिओ पनि त यिनीहरूले पक्र्न सकेनन्। पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई 7 दिन यिनीहरूले लगेर थुनछेक जस्तो गरे। अब दीपक खड्का अहिले पनि भित्रै छन्। अर्को एउटा शङ्कर होइन, शङ्कर के हो, साहु, ठुलो साहु,
सुलभ अग्रवाल।
सुलभ अग्रवाल के बाउ छोरै छन् कि के बाउ छोरीलाई छोडिसके कि कसो हो
एउटा चाहिँ रिहा भएर एउटा त्यहीँ छन्।
होइन। अब यो सब त यिनीहरूले गरि नै राखेको त थामिराखेका छैनन् नि त। त्यसकारण मैले भने यो सेलेक्टिभ जस्टिस सिस्टममा जाने होइन, होलिस्टिक जस्टिस सिस्टममा जाने हो र कहाँ कहाँ के के यस्तो कुराहरू भएको छ समग्र र समष्टिमा नै, अनि त्यो सम्बन्धमा कदम चाल्नको लागि के कानुनी व्यवस्थाहरू छन्, परिपक्व तरिकाले हात हाल्यो भने त्यो चाहिँ दीर्घकालीन हिसाबले चाहिँ परिणामदायी हुन्छ।
अब अहिले त त्यो परिस्थिति देखिएन, भलै यो तेलको कारणले देखाइयो। स्कुलहरू पढाउन तयार छन् भने सरकारले यो दिनबाट गर। इभन शिक्षाकै एकजना अधिकारीको हिजोको अभिव्यक्ति, उनको अभिव्यक्ति 21 गतेबाट पढाइसके पछाडि अभिभावकले फी तिर्नु पनि पर्दैन भन्दै थिए। ती टिचर चाहिँ फेरि कसरी यो गराउने? यो चाहिँ एकैचोटि बडाङबुडुङ यो गरिदिएर कतिको सोलुसन निक्लिन्छ कि भाँडभैलो मात्रै सिर्जना भइरहेको छ डाक्टर साहब?
अब त्यसले पनि अन्यलता सिर्जना गर्ने र विद्यार्थी पलायन हुने खतरा नै हुन्छ। जस्तो अब गोविन्द केसीको पनि त्यही हो हरकत भन्छन् नि त। यहाँ अब अहिले दुर्गा प्रसाईले त भनेको भनाइ छ, अब यहाँ चाहिँ इन्जेक्सन लगाउने नर्स चाहिँ हामीले चाहिँ फिलिपिन्सबाट ल्याउनुपर्छ भनेर एउटा प्राविधिक काम गर्नु पऱ्यो भने उनीहरूले बङ्गलादेशबाट ल्याउनु परिरहेछ। अब शिक्षकलाई चाहिँ भरपर्दो तलब सुविधा दिएन भने उसले विकल्प खोज्नुपर्ने हुन्छ। महँगी अप्ठ्यारा यति बढेर गएका छन् कि तदनुरूपको हुनु पऱ्यो, तलब सुविधा भएन भने त्यसलाई सम्बोधन गर्न सकिँदैन। तपाईँ कुनै पनि कफी हाउसमा जानुभयो भने हरेक 15 दिन पछाडि त्यहाँको कामदार त्यो हुँदैन, किनभने ऊ वेटिङमा मात्रै हो, उसले हरेक समय विकल्पको बारेमा सोचिरहेको हुन्छ। म एउटा टिभीमा काम गर्थेँ एक वर्ष पहिला, जहिले लिफ्ट चढेर म माथि जान्थेँ, त्यहाँ सेक्युरिटीको मान्छे चाहिँ यता पिठ फर्काएर उता पछाडिपट्टि चाहिँ लेखिरहेको हुन्थ्यो जहिले पनि,
लिफ्टको सुरक्षाका लागि बसेको सेक्युरिटी।
लिफ्टको सुरक्षालाई बसेको मान्छे। अनि जहिले पनि उता फर्किरहेको हुन्छ, के हो यस्तो भन्यो भने के गर्ने सर, कोरियाको तयारी गर्दैछु भन्छ। अब कोरिया भाषा पढ्दैछ, अनि यहाँ काम गर्ने कोरियाको भाषा पढ्ने यस्तो पनि हुन्छ र भन्यो भने के गर्ने सर, खानै पुग्दैन, 15,000 दिन्छ, खानै पुग्दैन, छोराछोरीको फिसै 12,000 पर्छ, के गर्ने भन्यो। म चुप लागेँ, किन त्यो त बिटर रियालिटी हो नि त। अनि त्यही टिभीको गाडीले चाहिँ मलाई घर ल्याइदिन्थ्यो। 24 घन्टा यस्तो उसको गाडी हाँकिरहेछ, एउटा हातले अर्को हातले चाहिँ यसो। अब के गरेको तिमीले, जहिले पनि यस्तो हुन्छ त तिम्रो भनेर सोधेँ। के गर्ने सर, बल्ल बल्ल इजरायलबाट एउटा प्रस्ताव आइरहेछ, यो पनि खुस्क्यो भने त यहाँको ग्राउन्ड रियालिटी हो। त्यस कारणले गर्दाखेरि कामदारहरूलाई तपाईँले भरपर्दो तलब सुविधा दिनेतिर सोच्नु पर्यो। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, स्थायित्व हुनु पर्यो। तपाईँ रात दिन राजनीतिको नाममा चाहिँ राज्यलाई गिजोल्ने, एउटा मलाई सिंहदरबार छिर्नको लागि पनि तपाईँले एउटा घोषणा गर्नुपर्ने,
सिंहदरबार छिर्ने होइन, अब त प्रधानमन्त्री भेट्नै घोषणा, इभन सदनको अधिवेशनै अन्त्य भयो, प्रधानमन्त्रीको बोली सुन्न पाइएन भन्न थालिसके।
त्यो उनीहरूको मामला हो। त्यो हिजो हामीलाई केपी ओली बढी बोलेकोमा झन्झट लाग्थ्यो, गाली गर्थे केपी ओली त्यहाँभित्र। नबोल्ने वक्ताहरू त हिजो पनि थिए, शेरबहादुर कहिले पनि बोल्दैन थिए, पञ्चायतले जिब्रो थुतिदिएको भन्थे यिनीहरू। त्यस्तै मध्ये अर्को संस्करण लिएर नयाँ प्रधानमन्त्री आयो भने त्यो के विषय भयो र? हामी मूल्यमै छैनौँ, यो समाज मूल्यमै छैन। जब मूल्यहीन एउटा दिशामा हामी हिँडिरहेछौँ भने हामी कहाँ पुग्छौँ के थाहा हुन्छ? पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने निर्दिष्ट हुनु पऱ्यो नि। काशी जानु कुतीको बाटो
100 दिन पुगे पछाडि उसले भन्ला नि त यतिवटा कानुन, यतिवटा यो काम भनेर। खैर प्रधानमन्त्रीको त्यो आवाजै सुनिएन। म त्यो अघिकै प्रसङ्गमा डाक्टर साहब, विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाएर विश्वविद्यालयहरू सुध्रिन्छन् कि यो विश्वविद्यालयहरूमा यी विद्यार्थी सङ्गठनहरू त्यो विद्यार्थीको पढाइका लागि साधक थिए कि यी साँच्चै विश्वविद्यालयका लागि चाहिँ घातकै थिए?
घातकै थियो, त्यसमा त पर्खिनै पर्दैन। त्यहाँ उनीहरूको भूमिका एउटा पनि ठिक थिएन। ब्ल्याकमेलिङ गरेर उनीहरू धन्दा चलाउँथे। जस्तो एउटा युनियनको प्रेसिडेन्ट भयो भने उसले दुई तिनवटा काम गर्थ्यो। आफ्नो भविष्यको जागिरको बाटो सुनिश्चित गर्ने, किनभने क्याम्पस चिफले नै युनिभर्सिटीमा लाउनु पर्ने हुन्छ नि त क्याम्पसमा। क्याम्पस चिफसँग मोलतोल गर्ने, आफ्नो भविष्यको बाटो क्लियर गर्ने। केही गरी उसलाई त्यहाँ जागिर खानु छैन भनेदेखि त्यहाँ स्वास्नी छ भने स्वास्नीलाई लगाउने, स्वास्नी छैन भने भाइलाई लगाउने, भाइ छैन भने भतिजालाई लगाउने, त्यो पनि छैन भने ऊबाट चाहिँ दाम लिएर त्यो पद चाहिँ बेचबिखन गर्ने। यो किन मिल्छ भने माथि प्रधानमन्त्रीले पनि यही गर्थ्यो, मुख्य सचिवले पनि यही गर्थ्यो। दात्री निकायसँग चाहिँ मोलतोल लेनदेन गरेर, किन सचिवबाट रिटायर हुने बित्तिकै कन्सल्टेन्ट हुनु पर्यो, हैसियत भयो भने राजदूत भएर युएस जानु पर्यो, युके जानु पर्यो, चाइना जानु पर्यो। यो मोडल हाबी थियो नि त देशमा। होइन ल भन्नु तपाईँलाई, होइन ल भन्नु त यो यही मोडल थियो नि त। सबै एकले अर्काबाट सिके नि त यहाँ। त्यसकारण एक खालको भिसियस सर्कल थियो त्यहाँभित्र। यही त्यो केटाले पनि सिक्यो। एउटा प्याटर्न यो हो, एउटा विद्यार्थी युनियनको प्याटर्न यो हो। त्यसपछि उसले के गर्यो भनेदेखि अब लाखौँ रुपियाँको बजेट हुन्छ त्यहाँ युनियनको, विद्यार्थीको भर्ना गर्ने इत्यादि भनेर त्रिचन्द्रको एउटा केस के आएको थियो भनेदेखि सयौँजनालाई विद्यार्थीको भर्ना गर्ने भनेर पैसा लियो, त्यो पैसा गोजीमा हालेर आफू लापत्ता भइदियो, विद्यार्थीको भविष्य बर्बाद भयो। दबाब दिएर क्याम्पस चिफलाई कठालोमा समातेर सायद निःशुल्क नै त्यो फारम लाउने, किन पैसा लिएर त छट्टु त गइसक्यो। एकचोटि शङ्करदेव क्याम्पसको एउटा प्रेस रिलिजै आयो, 13 लाख रुपियाँ चाहिँ हिनामिना गर्यो त्यसले। मैले सुनेको चाहिँ भ्रष्टाचारको यो जड त्रिचन्द्रबाट नै सुरु भएको छ र त्यो गगन थापाहरूकै पालामा आएको छ भनेर सुन्छु। अहिले पनि त्यहाँ करोडौँ रुपियाँको बेरुजु छ भन्दा सुन्छु म। र यो एक दुईवटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यो भयो। म साबेल क्याम्पसमा पार्ट टाइम पढाउँथेँ, कमसेकम 10 वर्ष पढाएँ। त्यहाँ विद्यार्थी युनियनको अध्यक्ष भनेको हैसियत भनेको डनको जस्तो, उसले जे भन्यो त्यही हुने। र धेरैजसो विद्यार्थी युनियनका प्रेसिडेन्टहरूले कार चढ्ने संस्कार त्यहीँबाट सिके। क्याम्पस चिफलाई थर्काएर एउटा चेक अन्त्यमा 7 लाखको चेक थियो, त्यो चेकमा सही गर्न लेखा अधिकृतलाई गाह्रो भयो। विद्यार्थी युनियनको प्रेसिडेन्ट खुकुरी लिएर उसको घरैमा गयो, यहाँ सही गर्छस् कि तेरो हात काटिदिउँ भन्यो। चिफ सरले सही गरेको छैन, चिफ सरले सही नगरिकन मलाई सही गर्न गाह्रो हुन्छ भनेपछि त्यसमा तँलाई यी काड छाडा बोलेर समय बित्दै गए। अब अहिले उनीहरू नै मन्त्री छन्, मलाई बोल्दा डर लाग्छ। अब तपाईँ के भन्नुहुन्छ? यो त गरेको छ त उनीहरूले। अनि यो विद्यार्थी युनियनलाई प्रतिबन्ध नलाएर हुन्छ?
चिट चोर्न पाएन भनेर युनियनका मान्छेले गएर उपप्राध्यापकलाई टाउकोमा हानेको त अब आएकै छन्।
त्यतिले मानेन नि त। ठिक तपाईँले भन्नुभयो, युनियनले चाहिँ परीक्षा आफ्नो नियन्त्रणमा लिने र ठेक्कामा मास चिटिङ गराएर डिभिजनको आधारमा शुल्क लिने। फर्स्ट डिभिजन हो भने 5 लाख, सेकेन्ड डिभिजन हो भने 3 लाख, थर्ड डिभिजन हो भने 1 लाख। योसम्म गरे उनीहरूले। परीक्षा प्रणाली बिगारे, प्रशासन हातमा लिए थर्काए, टिचरहरूलाई कालो मोसो लगाए, कुटपिट गरे, कहिले क्लास हुन दिएन। तब न हामीहरू आवारा भयौँ। यसमा विद्यार्थी युनियनको निर्णायक हात छ। यो प्रवृत्तिलाई रोक्नै पर्छ, तर यो सजिलो काम होइन।
अनि यी सबै फेरि एक ठाउँमा अब हुन त टियुकै रेकर्ड छ, अन्य कैयन विश्वविद्यालयकै पनि, कि विश्वविद्यालयको त्यो भिसीले मुस्किलले कसैले 4 वर्ष पुरा गरे पनि कालो मोसो नखाएको त कमै होलान्।
अनि
त्यसमा चाहिँ ल विद्यार्थी सङ्गठनलाई ल अब प्रतिबन्ध लगाऊ, विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्र मात्र बनाऊ भन्दा यी विद्यार्थी सङ्गठनलाई के को आपत्ति र अनि सरकार विरुद्ध संयुक्त रूपमा नाराबाजीसहित अब सडकको आन्दोलन उत्रेका।
कस्तो कुरा गर्नुहुन्छ? अब अहिले जस्तो जुन साथीहरू सांसद भए होइन, हिजो कस्तो बोल्थे त, आज कस्तो बोल्छन् ल भन्नु त। हिजो उनीहरूले गरेको कर्म के हो, आज त्यही कर्म अर्कोले गर्यो भने त्यसको जवाफ के हो त? त्यसकारण नेपाली समाजमा चेतना र रूपान्तरण एकदमै अनिवार्य छ। एकदमै पछि पर्यो यो समाज। अब अर्को एउटा प्रवृत्ति अहिले हाबी छ, यो सङ्क्रमणकालीन अवस्था हो यो। त्यसकारण साथीहरूले सुरुदेखि नै यसलाई कमान्डमा लिएर, मैले कतिचोटि भने म तिमीहरू कार्यक्रममा एकचोटि प्रशिक्षण दिन आउँछु न भन्ने कारणै यही थियो। यी कुराहरू म त्यहाँ राख्न चाहन्थेँ क्या। रवि लामिछानेले त एकपल्ट भाषणै गरेका थिएँ, हामी सुरेन्द्र केसी जस्ता मान्छेलाई साथमा लिएर चल्छौँ, उहाँहरू जस्तालाई अगाडि बढाउँछौँ भनेको हुनाले हामी आशावादी पनि भएका थियौँ। तर अहिलेसम्म त्यो दिन आएन। उल्टै उहाँलाई म 3 चोटि जेलमा भेट्न गएँ, तर उहाँले कहिले पनि मलाई हलो भन्नु भएन। अब मैले यो भने होइन, उसले भाग खोजेको भनिहाल्छन्, बोल्नै हुँदैन भनेपछि जहाँ बोल्नु हुँदैन त्यहाँ त उपाय पनि नआउने भयो। त्यसकारण मैले पनि यो उनीहरूको मामला हो, जे मन लाग्छ त्यो गरौँ न, हामी तटस्थ भएर बस्छौँ, सुती खेती गरेर पेट पाल्छौँ।
डाक्टर साहब, राष्ट्रिय राजनीतिलाई सबभन्दा नजिकबाट निहालेर देश विकासको कोणबाट हेर्दाखेरि यहाँले समाजलाई जे देख्नुभयो र त्यसलाई वस्तुनिष्ठ तवरले प्रस्तुत पनि गर्दै आउनुभयो र त्यसका सुधारका कतिपय मोडल पनि यहाँले दिनुभयो, ट्रान्सप्यारेन्सीका कुरा अनि यो एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी, यी सबै कुराहरू।
एकाउन्टेबिलिटी, मेरिटोक्रेसी।
अहिलेको यो सरकार एक कोणबाट आएको छ, हुटुटी छ, उसमा केही गर्छु भन्ने भावना छ र आन्दोलन पछाडिको यो सरकार, संसारका देशहरू कसरी बने र हाम्रो सरकारले गर्न पर्ने कामहरू के हुन्, त्यो मोडलबाट एकचोटि चर्चा गरौँ डाक्टर साहब।
अब मैले पहिला पनि भनेको थिएँ, सबभन्दा पहिला चाहिँ सरकारले एउटा श्वेतपत्र निकाल्नु पर्यो। के स्थिति छ त हाम्रो हरेक हिसाबले, व्यवधान के हो, त्यसको आधारमा एउटा रोडम्याप चाहिँ निर्दिष्ट गर्नु पर्यो र राइट म्यान राइट प्लेस हुनु पर्यो गर्ने हो भने। तर अब तपाईँ देखिरहनु भएको छ नि, सरकार गठनको र मन्त्री हुने मानिसहरूको त अनुहार देखिरहनु भएको छ नि तपाईँ त। आधारभूत रूपमा त त्यहाँ त डिपार्चर त देखिँदैन त, त्यहाँ त कि मधेस देखिन्छ, कि पहाड देखिन्छ, कि लिङ्ग देखिन्छ, यस्तै केही देखिन्छ। भनेपछि यो त नयाँ प्रवृत्ति भयो। अब यो नयाँ प्रवृत्ति भनेको नयाँ जनमतले पैदा गरेको कम्पन हो। अब हामीले त्यसलाई त धैर्य गरेर पर्खिनु पर्यो, बा केही छ कि भित्रभित्रै, किनभने जो मान्छेहरू त्यहाँ आइरहेछन् वास्तवमा धेरै हिसाबले हिजो उत्पीडनमा परेको कुरा पनि त्यहाँ भयो। जस्तो वादीको कुरा भयो, मधेसलाई त यिनीहरूले धेरैचोटि हेपेको भन्ने छ। अब मधेसे आन्दोलनले पनि मधेसलाई चाहिँ टेकेर आफ्नो उल्लु साधेको पनि देखेका छौँ हामीले। अब दलितसँग माफी माग्ने कुरा आयो, तिनीहरूले पनि माफी माग्नुपर्छ होला नि त, समुदायलाई मिसलिड गरेकोमा माफी माग्नु पर्दैन।
तिनीहरूले पनि त कुकर्म गरेको छ नि, अधिकांशले गलतै गरेको छ यो समाजमा। तर पूर्ववर्ती गलतकर्ताहरूले चाहिँ त्याग बलिदानबाट पनि, त्याग बलिदान पनि सँगसँगै गरेको छ र त्यसको मिटर ब्याज लिएको उनीहरूले। अहिले चाहिँ जसलाई तपाईँले अघि पपुलिजम इत्यादि भन्नुभयो, त्यहाँबाट उत्पन्न भएको यो उभार हो र यसका कारक भनेका चाहिँ पूर्ववर्ती दलहरू हुन्। यिनीहरूलाई यो सराप हो, यो सराप चाहिँ झेल्नुपर्छ भनेको छु कि मैले। कुकर्म गरेपछि त श्रापित भइन्छ नि त। अनि त्यो शालिग्राम भएको छ नि, एकजना कुन चाहिँ हो, एकजना गुरुले सराप दिएपछि एउटा शास्त्रमा
अहिल्या, गौतम पत्नी अहिल्या पछि राम आएर यसो छोइदिइसके पछाडि ढुङ्गाबाट मुक्ति पाएको।
त्यो दिन यिनीहरूले पर्खिनुपर्छ अब, किनभने यिनीहरूले सुकर्मको आधारमा कुकर्म गरे क्या। कुकर्मबाट सुकर्मतिर गइयो भने चाहिँ समाजले माफ गर्दो रहेछ। वाल्मीकि ऋषि पहिला डाकु थिए भन्छन् नि। अर्को एउटा पनि छ, यो गौतम बुद्धलाई काट्छु भनेर गएको थियो एउटा, के नाम थियो बिर्सेँ मैले, त्यो पनि डाकु नै थियो। गौतम बुद्धको समीप पुगेपछि ऊ पनि चाहिँ भिक्षु भयो। डाकु भिक्षु भयो भने चाहिँ सुपरिणाम आउँदो रहेछ, भिक्षु डाकु भयो भने चाहिँ घातक हुँदो रहेछ कि। त्यो देखियो। हाम्रा चाहिँ भिक्षु डाकु भएको अवस्था हो। सुकर्म गरे नि, अब केपी ओलीले 14 वर्ष जेल बसेर ठट्टा होइन नि। शेरबहादुरकै 8 वर्षको जेल जीवन थियो, कृष्णप्रसाद भट्टराईको 14 वर्षको जेल जीवन थियो। जेल जीवनलाई मात्रै मापन नमानौँ हामी। उनीहरूको वास्तवमा हामी त सँगसँगै आएका मान्छे हौँ नि त, हामी त सँगसँगै लागिमेली गरेरै आएका मान्छे हौँ, थाहा छ हामीलाई। वास्तवमा उनीहरू महान थिए क्या, मेरो चाहिँ अनुभव त्यो छ। तर त्यो महानतालाई टेकेर उनीहरूले चाहिँ अत्यन्तै तुच्छ काम गरे। छोरी बुहारी स्वास्नी भनेको त त्योभन्दा घिनलाग्दो कुरा के हुन्छ डेमोक्रेसीमा? कसैकी छोरी भई, कसैकी स्वास्नी भई, भएका राष्ट्रपति, भएको परराष्ट्र मन्त्री, 2 करोड रुपियाँ लगेर बुझायो, भ्याएकै राजदूत, यो त राम्रो काम थिएन। हामीले यो भन्यौँ दुनियाँका छोरी बुहारीको हुर्मत लिने भने तल कमैयाहरूले, अब अहिले उनीहरू नै गानमा परे। हामीले यसबाट राम्रो हुँदैन है साथी, यो नगर, यो तिमीले अविलम्ब रोक्नुपर्छ। लोकतन्त्रमा यस्तो हुँदैन। लोकतन्त्र भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो, मेरिटोक्रेसी हो त्यो त। र राज्यका चाहिँ संवैधानिक संरचनाहरूलाई बलियो बनाएर तिनीहरूको चाहिँ हैसियतमा समाज कमान्ड गर्नुपर्छ। लोकतन्त्र जस्तो अब अख्तियार भनेपछि हामीलाई अलिकति डर लागोस् न, ए अख्तियार लाग्छ कि। अब यहाँ त के भयो, सबभन्दा भ्रष्ट मान्छे नै अख्तियारको प्रमुख भइदियो, त्यो मध्ये अर्को निर्वाचन आयुक्त भइदियो, त्योभन्दा पनि गयो गुज्रेको उहाँ न्यायाधीश भइदियो। अनि कहिले पनि फैसला हुँदैन, भयो भने सेटिङमा हुन्छ, न्याय पाउने त कुरै छैन। अनि कसरी हुन्छ त? आदेश भयो भने तामेल हुँदैन, हुनु पऱ्यो नि त, अदालतले समयमा काम गर्नु पऱ्यो, न्याय परिषद छ त्यहाँ अनुगमन गर्नु पऱ्यो। यति बदनाम भयो नेपालको न्याय प्रणाली, सुन्दा पनि म चकित हुन्छु। अलि यिनीहरूलाई छोएकै छैन। न्याय परिषदलाई वार्न गरिसके, कति केस म भए ठाउँमा आए, विदेश मन्त्रालयबाट दूतावासबाट चाहिँ चिठी आयो उनीहरूलाई, तिमीहरूको यो के हो भनेर। यिनीहरूलाई छुँदै छुँदैन। नागरिकताको विषयमा त्यो छ, अंश मुद्दामा यो छ, व्यक्तिगत सम्पत्तिमा यो छ, अनगिन्ती केसहरू चाहिँ छ्यापछ्याप्ती बजारमा उनीहरूलाई चाहिँ। त्यसैले मैले त्यो उखान निकालेँ नि, एको लज्जा परित्यक्ते सर्वत्र विजय भवेत् भने नि मैले, त्यो त्यहाँबाट निकालेको क्या मैले। अलिकति लजाउनु त पऱ्यो नि त, लाज पनि हुँदैन उनीहरूलाई, लाजै पचाइसकेका छन् क्या। जस्तो कुनै एउटा भ्रष्ट जेलमा पऱ्यो, कुनै एउटा अपराधी जेलमा पऱ्यो, माला लाएर यसो गर्दै निस्किन्छ, के छ त, जय नेपाल भाइ हो भन्छ, काफिला लगेर गाडीहरू स्वागत दिन जान्छन् अपराधीलाई, त्यसमा अदालतले चाहिँ हस्तक्षेप गरेको हुन्छ। अब हामीले बोलिदियौँ भने हामीलाई डर लाग्छ, हामीमाथि प्रश्न उठाउने तँको होस् भनिदिन्छन्। प्रश्न उठाउने अधिकार त लोकतन्त्रमा हुन्छ नि त, प्रश्न उठाउने अधिकारकै लागि लोकतन्त्र हो। प्रश्न उठिसके त जवाफ दिनु पऱ्यो नि त। जस्तो यही मन्त्रीको हकमा पनि प्रश्न उठ्यो, सेटल गर्नुपर्छ कि पर्दैन?
प्रश्न उठ्ने बित्तिकै सरी म माथि प्रश्न उठ्यो, म राजीनामा पेसकस गर्छु भनेको भएदेखि अनि प्रधानमन्त्रीले बल्ल के हो त कुरा स्पष्टीकरण दिने नदिने कुरा त्यहाँ मोरल सिस्टम हो नि त। वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अरू सिस्टमहरू जोर जबरजस्तीमा चल्छन्, अयोग्यतामा तेरो मेरोमा चल्छन्। वेस्ट मिनिस्टरियल मात्रै यस्तो सिस्टम हो जो मोरल र इथिक्समा चल्छ। माइनस मोरल इथिक्स यो सिस्टमले कामै गर्दैन। त्यही चिज त आज भयो नि त। नत्र जुन झापा जिल्लाबाट वामपन्थको जग बस्यो त्यो झापा जिल्लाले एउटा फिट्टो व्यक्ति कहाँबाट कहाँबाट गएर 50,000ले परास्त गराइदिनु भने त्यहाँका मान्छेको लागि लज्जाको कुरा होइन। एको लज्जा परित्यक्ते सर्वत्र विजय, झापाका जनतालाई मतलबै छैन।
जनताको हकमा त उनीहरूलाई एक खालको असन्तुष्टि थियो होला, त्यसलाई ल पख भनेर सार्वजनिक गरिदियो होला। तर म यहाँ जे अपेक्षा गरिएको छ, हिजो 20 सालमा नै त्यो जातीय छुवाछुतका कुराहरू त तत्कालीन राजाले नै अन्त गरिदिएको, संविधान सार्वभौम सत्ताको अधिकारको संरक्षण गरेर गर्ने व्यक्तिले, तथापि समाजमा ती विकृतिहरू रहँदै आए। अहिले चाहिँ अब कोही 25 वर्षको रुबी ठाकुर सभामुख हुँदैमा ओहो ठिक भयो भन्ने, अथवा सीतावादी मन्त्री भइन् ठिक भयो भन्ने, हिजो पनि त यसो हेर्दाखेरि कतिपय विश्वकर्मा थरका कतिपय के कतिपय के मन्त्री भएकै थिए, पञ्चायतमा पनि ती आएकै थिए। त्यो अमुक व्यक्ति त्यहाँ आउने कुराले अर्थ राख्छ कि त्यसले होलिस्टिक रूपमा त्यहाँभित्र आएर अरू त्यस्तै व्यक्तिहरू आउने वातावरण सिर्जना गरिदिन्छ भन्ने कोणले अर्थ राख्छ। अब यसबाट चाहिँ यी व्यक्तिहरूसँग गर्न सकिने अपेक्षा छ कि यसलाई क्यालकुलेसन गर्दाखेरि कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ कस्तो हुन्छ भने सार र रूप भन्ने कुरा हुन्छ नि त। राजाले छुवाछुत सम्बन्धमा 21मा जे ल्याए, अहिलेकै संविधान निर्माताहरूले पनि 63को संसद पुनर्स्थापनाको पहिलो बैठकमा नै नेपाललाई चाहिँ छुवाछुत मुक्त राष्ट्र चाहिँ घोषणा गरिएको उद्घोष गरियो। अन्तरिम संविधानमै त्यो व्यवस्था गरियो। यसको बिचमा केही पनि फरक छैन। राजाले गरेको नेपाल छुवाछुत मुक्त भनेको अन्तरिम संविधानमा व्यवस्था गरेको अन्तरालमा केही पनि फरक छैन। किनभने यो रूपमा मात्रै हो, सारमा होइन। सारमा नेपाली समाज अहिले पनि छुवाछुत युक्त नै छ, छुवाछुत मुक्त छैन सारमा चाहिँ। अब रूपमा त राजाले अब एकजना पण्डित थिए पूर्वका, डरलाग्दा पण्डित, सबभन्दा ठुला पण्डित बल्कि, तिनी चाहिँ राई लिम्बूलाई जनै लगाउँदै हिँड्थे लिम्बुवानतिर। तर तिनी कहिल्यै पनि त्यो जातले पकाएको खानेकुरा ग्रहण गर्दैनथे। म अलिकति सूची गरेर आउँछु भने सुटुक्क जाने, टन्न खाएर आउने, फेरि जनै लाऊ, मान्छे छुवाछुत हुँदैन भन्दै भाषण दिँदै हिँड्थे। अब यो त पाखण्ड हो नि। सत्य कुरा के हो भने नेपाल छुवाछुत युक्त देश हो, जसले जेसुकै घोषणा गरे पनि त्यो स्थिति विद्यमान छ। क्रमशः त्यो शिथिल हुँदै जाँदैछ, सँगसँगै प्रश्नहरू पनि उठिरहेका छन्। यसले चाहिँ एउटा भरपर्दो समाधान खोजिरहेछ, यति हो नि त कुरा त। त्यसकारण मैले यसमा चाहिँ 3-4वटा सूत्रहरू दिएको छु। यसलाई अन्त्य गर्ने हो भने यो भाषणबाजी गरेर साङ्लो लगाएर गफ गरेर दौरासुरुवाल लगाएर हुँदैन। यो भाषणबाटै हट्ने कुरा होइन। यो मान्छेको रगतमा यो छ, भाषणबाट हट्छ? हट्दैन। नहटा पनि भएन, अमानवीय व्यवस्था छ, मान्छे पनि छुवाछुत हुन्छ र। यहाँ महिला पुरुषमा विभेद गर्छन्, मान्छे पनि महिला सानो पुरुष ठुलो हुन्छ र। तर छ त अनि तपाईँको घर चलाउनु पर्यो, तपाईँको बुवाको चल्छ, त्यसपछि तपाईँको जेठो दाजुको चल्छ, त्यसपछि तपाईँको जेठो छोराको चल्छ, तपाईँको श्रीमतीको पालो आउँदैन। किनभने पितृसत्तात्मक समाज हो, घर चलाउनु नै पर्छ, कमान्ड सिस्टम हो नि त त्यो त। त्यही कमान्ड सिस्टम चाहिँ राजकीय सिस्टममा उक्सिएको मात्रै कुरा हो। त्यसो भएको हुनाले मैले चाहिँ सूत्रहरू बताइदिएँ छुवाछुत मुक्तिको लागि।
हजुर,
पहिलो भनेको चाहिँ शिक्षा, दोस्रो भनेको चेतना, तेस्रो भनेको सहरीकरण, चौथो भनेको चाहिँ समृद्धि, पाँचौँ भनेको चाहिँ सुशासन। त्यो विधिबाट मात्रै छुवाछुतलाई न्यूनीकरण गर्न सकिन्छ। अहिले नै उन्मूलन गर्न सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ। यो विधिमा जानुपर्नेमा अब घोषणाबाट छुवाछुत हट्छ? तपाईँको मनभित्रको कुरा कसैले घोषणा गर्दैमा हट्छ त?
अब माफी नै मागेको परिस्थिति छ, एउटा समुदाय खुसी पनि छ।
त्यसमा आपत्ति रहेन, ती खालका कुराहरू नहुन् भन्ने कोणबाट हो। यो जुन जातीय, लिङ्गीय, क्षेत्रीय जे खालका यी विभेदहरू छन् डाक्टर साहब, एउटा सामाजिक सञ्जालमा मलाई प्राप्त यो उति बेलाकै होला, यो कहिलेतिरको हो, आइमाईलाई पनि राहदानी नचाहिने भनेर त्यति बेला छापिएको न्युज असार 8 गते महासभामा काठमाडौँबाट नेपाल अधिराज्यभित्र जुनसुकै ठाउँमा जान पनि आइमाईहरूले राहदानी लिनु नपर्ने गरियोस् भन्ने असरकारी सङ्कल्प सर्वसम्मतिले पारित भयो। सो सङ्कल्प महासभाकी उपाध्यक्ष कमला राणाले पेश गर्नुभएको थियो। लोग्ने मानिसलाई चाहिँ राहदानी नचाहिने, आइमाईलाई भने चाहिने हुँदा असमानतापूर्ण व्यवस्था कायमै रहिरहने हुनाले सो सङ्कल्प पेश गर्नु परेको हो भनेर यसरी यो त्यति बेला अब यो शाब्दिक चयन पनि र भेदभावको एउटा कोणबाट हेर्दाखेरि पनि लिङ्गीय भेदभाव चाहिँ यो खालको रहेछ।
अब यो सापेक्षित कुरा हो। जस्तो बिहान मात्रै म एउटा सूत्र कहाँ हेर्दै थिएँ, नेपालमा चाहिँ पहिलो मतदान 2010 सालमा काठमाडौँ नगरपालिकाको निर्वाचनमा सम्पन्न हुँदा महिला पुरुषले चाहिँ समान रूपमा मतदानको अधिकार पाएर प्रयोग गरे। जबकि स्विजरल्यान्डमा 2027-28 सालसम्म पनि महिलालाई मतदानको अधिकार थिएन।
त्यो त अहिले यही अमेरिकाले अहिलेसम्म महिला राष्ट्रपति दिन सकेको छैन, हामीले त दिइसक्यौँ भनिसक्यौँ नि।
हो, अब यो त सारभूत कुरो होइन। सारभूत कुरा त महिलालाई हेर्ने दृष्टिकोण के छ हो नि, छुवाछुतलाई हेर्ने दृष्टिकोण के छ। जस्तो एउटा मान्छे हिरालाल विश्वकर्मा भन्छन् नि यिनीहरू, होइन? अब हाम्रो जस्तो यहीचोटि पनि मलाई लाग्छ चाहिँ दलित समुदायबाट क्याबिनेटमा मन्त्री होइन होला।
अब अहिले चाहिँ रामजी रामलाई ल्याए क्यारे, उनको अब कास्टहरू छैन भनेदेखि, र यदि हो भने अब मलाई ठ्याक्कै जानकारी चाहिँ भएन फेरि त्यो कम्युनिटी।
अब फेरि त्यो भन्यो भने पनि अब मधेस पहाड भन्ने चाहिँ फेरि त्यहाँ के गर्दा नि हुँदैन, किनभने 142 जात जाति त हाम्रो आइडेन्टिफाई नै छ। केही गर्दा के 142 सदस्यीय क्याबिनेट बनाउनु पर्यो। बरु मैले एउटा प्याकेज के दिइदिएको छु भनेदेखि आउने 10 वर्ष प्रधानमन्त्रीमा चाहिँ यो जुन खस आर्य भन्छन् नि, यसलाई हामी रोकिदिउँ भनेको छु मैले 10 वर्षलाई।
हजुर, त्यो व्यक्ति यहीँनिर मेरो जिज्ञासा अघिकोसँग जोडेर हेर्दा अमुक व्यक्ति त्यहाँ आउने कुराले अर्थ राख्छ कि राख्छ, कोही व्यक्तिलाई रोक्ने कुराले अर्थ राख्छ कि त्यो व्यक्तिले यो देश बनाउने नियत साथ गर्ने कामले चाहिँ अर्थ राख्ने हो?
तपाईँले भनेको दोस्रो प्रकरणले अर्थ राख्ने हो, तर हाम्रो बुझाइ के भयो भने अहिले नै मलाई नै हुन्छ। जस्तो अब बालेन शाह भए मधेसमा बत्ती बल्यो भन्ने कुरा आयो, बालेन शाहकै नाममा यो सब भयो भन्ने कुरा आयो, हो कि? एकातिर मधेसी दलहरू बढाइदिए, अर्कातिर मधेसकै छोरालाई चाहिँ सगौरव 2/3 दिइयो नि त, भनेपछि छटपटाट छ क्या काहीँ न काहीँ मान्छेको। अब यो चाहिँ फेरि मधेसकाले मात्रै गरेको होइन, जस्तो काठमाडौँ जस्तो अत्यन्त कन्जर्भेटिभ ठाउँमा बालेन शाहले चाहिँ त्यत्तिकै उल्लेखनीय मतबाट मेयरको उम्मेदवारी जिते। अब मान्छे छटपटिरहेछ क्या, हेर्दा जातीय इत्यादि भन्ने देखिन्छ, तर हामीलाई चाहिँ सुशासन समृद्धि भएन, न्यायशीलता पनि भएन, न्याय पनि समयमा पाइएन। मलाई नै के लाग्छ भने सबभन्दा नेपालको समाज व्यवस्था बिगार्नेमा सबैभन्दा गलत भूमिका न्यायालयकै भयो, प्रहरीको पनि भयो, प्रशासनिक व्यवस्थाको पनि भयो। अब अहिले बिस्तारै सेना बारेमा विवाद आउँदैछ। अब यसबाट निकाल्नुपर्ने निष्कर्ष के हो त भन्दा हामी जम्मैको भूमिका चाहिँ स्वार्थी छ, सेल्फ सेन्ट्रिक छ, व्यक्तिवादी छ र अराष्ट्रिय चिन्तन र चरित्र छ क्या। हामी जम्मै, मलाई लाग्छ बिरलै नेपाली यस्तो होला। अहिलेसम्म मैले नेपालको बारेमा चिन्ता गर्ने नेतै हो, बौद्धिक पनि हो र एकजना मात्रै मैले यत्रो मान्छेमा मदन कृष्ण श्रेष्ठको गीतले भने जस्तो लाखौँ मान्छेमा तिमी एउटा मान्छे मलाई मनपर्ने मान्छे भनेर गीत गाउँछन् नि मदन कृष्णले। नभए जम्मैले मलाई भएन, म भइन, म यस्तो थिएँ, जेल बसेँ, किताब लेखेँ, तर मलाई केही पनि भएन। यो सुन्दा सुन्दा म आफ्नो लागि सोच्नै छोडेँ। अब चाहिँ ह्याट यस्तो पनि केही कुरा हुन्छ, योग्यताक्रम हुनु पऱ्यो नि, मेरो केही छ भने मैले स्वतः पाउनु पऱ्यो, त्यो छ त ल, काहीँ पनि त्यस्तो देखिँदैन। नयाँ प्रवृत्ति आयो, उनीहरूले नयाँ पात्रहरू मात्रै त ल्याए, प्रवृत्ति त त्यही हो नि, लाइक माइन्डेड तेरो मेरो आधारमा ल्याए, प्रवृत्ति त त्यही हो।
खोइ त समाजलाई ओन गरेको उनीहरूले। एउटा सामाजिकमा योजनै आयोगमा एउटा सामाजिक मान्छे पनि त लगेर राखिदियो हुन्थ्यो नि त। मान्छेले नामै सुनेका लगेर थुपारिदिए उनीहरूले। अब भनौँ ए सुदूरपश्चिमकोलाई नसहने, दलितलाई नसहने, जनजातिलाई नसहने, महिलालाई नसहने भनिदिन्छन्। अब अन्त के गर्दा चाहिँ चित्त बुझ्छ त उनीहरूलाई? मैले चाहिँ डाक्टर गोविन्द तपाईँसँगै त हो, ए अर्को टिभीमा हो, डाक्टर गोविन्दराज पोखरेलले चाहिँ बारबारा फाउन्डेसनको सम्बन्धमा ग्लोरिफिकेसन गर्दै गरेको मैले सुने। हामीले बारबारा फाउन्डेसनलाई केही पनि भनेको होइन नि त। बारबारा फाउन्डेसनको नाममा बा त्यहाँ आबद्ध मानिसहरूले यो चाहिँ विध्वंस गरेको हो भनेदेखि कमसेकम यसको समीक्षा त गर्नु पर्यो नि। 23 गते मान्छे मार्यो अनि 24 गते सिंहदरबार जलायो भन्न पाइने हो त भनेको। मलाई ठाउँ ठाउँबाट सोध्छ, डाक्टर साहब तपाईँ सक्नुहुन्न, तपाईँको चिन्ता हामी बुझ्छौँ, तर यो कुरा नबोलिदिनु पर्यो भन्ने सुझावहरू पनि आउँछ। त्यसो भने ठिक छ भनिदिउँ त, एकदम जलाउनुपर्छ, मिनबहादुरलाई अझै जलाउने हो, बाँकी रहेकालाई भोलि जलाउने हो भनिदिउँ त, भनिदियो त एमाले अस्ति रासोपाको पार्टी कार्यालय जलाउन जाउँ भनिदियो, हैट एकदम ठिक छ जलाउन जा भनिहाल्ने हामीले, सकिँदैन नि, यो राम्रो होइन। त्यस कारणले यसलाई हामीले चाहिँ ओन गरेर गयौँ भने दण्डयिता बढ्छ, मान्छे चाहिँ बदला भावना लिएर बसिरहन्छ। सङ्क्रमणकालीन न्याय भनेको त्यो हो नि त। त्यसकारण उसको मनमा दबेको जुन बदलाको भावना छ त्यसबाट उसलाई उन्मुक्त गराउनको लागि सङ्क्रमणकालीन न्याय चाहिँ हामीले एक्सन ल्याउनुपर्छ भन्ने त्यसको मान्यता त्यो हो। उसलाई दण्डित गरौँ भन्ने मान्यता होइन। जस्तो पोखरामा हामीले देख्यौँ नि त, एकजना युवाले एकजना माइजू मारिदियो, अब अंशबन्डाको कारणले मारिदियो होला, सम्पत्तिमै झगडा केन्द्रित छ कि यौनमा झगडा केन्द्रित छ कि सम्पत्तिमा झगडा केन्द्रित छ, संसारभरि नै यही छ।
यी पाटनमै अब आवेगको झगडाले ज्यानै गयो।
झगडाले त्यहाँसम्म पुग्यो कुरा होइन, यस्तो स्थिति छ। अब त्यहाँ त्यो अभियुक्तलाई सायद प्रहरीले अगाडि लिएर गइरहेको थियो, उनको आफन्तलाई झम्टिन गइरहेको थियो, रिस त उठ्छ त, आफ्नो आमालाई मारेछ खुस लाग्छ त, अँ ठिक छ भन्न सकिन्छ त? सकिँदैन नि।
डाक्टर साहब, जस्तो अब हजुरले समाजलाई निहाल्नु पनि भयो, सयौँ विद्यार्थीहरू उत्पादन पनि भए र ती कैयन क्षेत्रमा पनि छन्, यसको पछाडिका कारणहरूको विषयमा हजुरले पटक पटक भनिदिनु भयो। अब अगाडिको कोणबाट हेर्दाखेरि चाहिँ बालेन शाह नेतृत्वको सरकार जो अब बीपी कोइराला पछाडिको शक्तिशाली सरकार भनिएको छ भने उसले यो समाजलाई अब बदल्ने हो भने उसले गर्न पर्ने कामहरू चाहिँ के के हुन्छ?
अब उसले गर्ने भनेको त त्यही हो, मैले देख्दाखेरि त मेरिटोक्रेसीमा जानु पऱ्यो, accountability, transparency, right man right place हुनु पऱ्यो र चाहिँ प्रक्रियामुखी होइन परिणाममुखी कदमहरू चालिनु पऱ्यो। र यो राज्यको पुनर्संरचनाद्वारा जसरी चालुतर्फ चाहिँ डरलाग्दो हाम्रो खर्च चाहिँ विनियोजित भएर गएको छ, त्यसलाई कटौती गर्नु पऱ्यो। त्यसको लागि चाहिँ सङ्घीय प्रणालीमाथि पुनर्विचार गर्नु पऱ्यो र प्रादेशिक संरचनाहरूलाई स्थगनमा पठाइदिनु पऱ्यो, राष्ट्रिय सभालाई पनि स्थगनमा पठाइदिनु पऱ्यो, संविधान संशोधन जो जे चाहिने त्यो गरेर प्रतिनिधि सभाको सङ्ख्या पनि 50% कटौती गर्नु पऱ्यो। क्याबिनेट त उहाँहरूले नै कटौती गरिहाल्नुभयो, बिस्तारै बढौतीतिर छ फेरि अब उहाँहरूको, किनभने
अब भन्नलाई त 17 सदस्यसम्म भन्नुभएको छ, अब के गर्नुहुन्छ आगामी दिनमा?
होइन अब त्यो सम्म भन्ने हो अनि पछि गएर लम्म बनाइदिने हो, यही हो नेपाली भने होइन। त्यसमा स्टिक हुनु पऱ्यो। त्यसपछि युनिभर्सिटी सिस्टममा पनि जानु पऱ्यो होइन। उनीहरूले एउटा सम्धिलाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय, एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो भने एउटा दूतावास, यसो गरेका छन्। र राजदूतहरूको कुरा गर्दाखेरि त्यहाँ चाहिँ विज्ञताको आधारमा अनिवार्यत, अब अहिले त हाम्रो यस्तो भयो कि पहिलो प्रहार नै राजदूतमाथि हुन्छ। अब अहिले त्यही स्थिति, विश्वभरि नेपालका राजदूतहरू छैनन् अहिले,
17वटा देशमा खाली भयो।
यस्तो छ स्थिति। अब योचोटि चाहिँ पुनर्नियुक्ति गरेर उनीहरू काम गर्न थाल्ने स्थिति हुन्छ होला, किन दुई तिहाईको सरकार छ। तर हिजो त के थियो, उनीहरूको एग्रिमो नआउँदै अर्को सरकार आइसक्थ्यो अनि सबै खर्चहरू अब राजदूतको तयारी गर्नु पऱ्यो, प्रशिक्षण दिनु पऱ्यो, लानु पऱ्यो, ल्याउनु पऱ्यो, त्यो सबै खर्च त अहिले योचोटि यिनीहरूले यो आमाले निकालेका राजदूतहरू 10 जना मध्ये हिजो मात्रै एउटा राजीनामा दियो भन्ने सुन्थेँ। सिंहदरबारको पटाङ्गिनीमा घाम ताकेर डलरमा तलब खाने देशद्रोही चिन्तन हो नि त्यो।
त्योसम्म गरे यिनीहरूले। यसरी देश लुटेको छ। यो देश लुट्ने प्रथालाई पनि नयाँ सरकारले रोकिदिनु पर्यो। अब न्यायालयले, सबभन्दा डरलाग्दो न्यायालयले चाहिँ कुनै पनि मुद्दालाई प्रकृति हेरेर अधिकतम 1 वर्ष होइन भने त्योभन्दा तलको अवधिमा हुनु पर्यो छिनेर त्यो हरेक फैसला सेटिङमा हुन्छ त्यहाँ। जस्तो न्यायाधीशका चाहिँ कोड अफ कन्डक्टहरू हुन्छन्, उसले चाहिँ उसको लागि आउने बाटो पनि अलग हुनुपर्छ, जाने बाटोको पनि अलग हुनुपर्छ, झगडियाहरूसँग उसको चाहिँ फेस टु फेस हुनु हुँदैन, झगडियाको अनुहारै हेर्नु नियमै त्यही रहेछ नि त, झगडाको अनुहारै हेर्नु नहुने, यो मोबाइल भन्ने चल्नै नपाइने गरिदिनु पर्यो। किनभने यिनीहरूले सबै गर्छन्, कोही केमा यो लटरीमा के के जातिमा गर्ने भनेका छन् पछिल्लो पटक, तर चाहिँ अब तीबाट चाहिँ घन्टी बजिहाल्छ अनि उनीहरू त अझ सबै यहाँ सबै गर्छन् अरे इत्यादि गर्छन् अरे। अब सेटिङमा चाहिँ कानुन व्यवसाय पनि त्यस्तै हुन्छ। अनि सारा गऱ्यो, अनि भित्र गएर छलफल गऱ्यो, अनि त्यहाँ गएर चाहिँ मोलतोल लेनदेन गऱ्यो बिचौलिया मार्फत। ल अनि यस्तो हुन्छ अरे। एउटा केस मलाई सुनाएको एउटा वकिलले, सबै भइसकेपछि ल अब तपाईँको फैसला गर्ने त भनेको, तर दुईजना न्यायाधीशमध्ये एकजना न्यायाधीशको राय बाजो, अब अलिकति मिलाउनु पर्ने भयो, के गर्नुहुन्छ भन्दाखेरि एउटाले चाहिँ होइन अब म त साँची प्रमाण कानुनमा बलियो छु, त्यो अनुसार तपाईँहरूले मलाई गरिदिनु भन्यो, जित्ने थियो ऊ हार्यो, अर्कोले चाहिँ माल बुझायो, हार्ने थियो जित्यो। यो एकदम भुक्तभोगीले भनेको मलाई। र किन उनीहरू न्यायाधीशहरू सेटिङमा आएको थिए उनीहरू। अब यही हो न्याय प्रणाली। अब अहिले भनिरहेछन् नि त मान्छेहरू, केपी ओलीले नियुक्त गरेका न्यायाधीशहरू जम्मै हटाउनुपर्छ, न्यायालयले हामीलाई इत्यादि भन्दैछन् केपी ओलीहरूको रिहाईको सन्दर्भमा। त्यसो भने उहाँहरूलाई हटाउने, फेरि उहाँहरूले नियुक्ति गर्नुहुन्छ, अनि उनीहरूले के गर्ने त भोलि गएर। त्यस कारणले एज ए होलै हामीले रूपान्तरित हुनु पर्यो। क्यारियर जजको सिस्टममा जाने हो कि एउटा विकल्प, इन्टायरली नन पोलिटिकल त्यसलाई पिकअप गर्ने हो कि, अथवा कडाभन्दा कडा दण्ड व्यवस्था त्यो गर्ने हो कि, केही त गर्नु पऱ्यो नि त। हो अहिलेको नयाँ सरकारले यी विधिहरूमा गयो भने कुनै न कुनै मेसेज दिन पनि सक्छ। अब काठमाडौँ उपत्यकाको मेयरको रूपमा बालेन शाहले गरेको प्रशासन हेर्दाखेरि असम्भव होइन सम्भव जस्तो पनि लाग्छ क्या। बालेन शाहबाट चाहिँ अलिकति म आशावादी नै छु, बाँकीलाई त म हेर्न चाहन्छु, उनीहरूले पर्फर्मेन्स देखायो भने भनौँला, होइन भने 100 वर्षको समर्थन चाहिँ जारी नै छ। अहिले नै त्यस्तो आशावादी हुने कुरा मसँग चाहिँ केही पनि छैन।
अब 100 दिनको त्यो अवधि 100वटा बाचा पनि छ उहाँहरूको, र सबैले अपेक्षा गरेको एउटा पात्र चाहिँ अब प्रधानमन्त्री बालेन शाह नै। अन्य मन्त्रीहरूले पनि आफ्नो कोणबाट क्रमशः काम गर्दै जानुहोला। तर यहाँनिर डाक्टर साहब, विश्व बजारका देशहरू पनि जस्तो यही मोडलबाट आएर पनि बनेका हुन्छन् कि एक खालको कतिपयले यहाँ भन्छन् नि होइन, अलिकति सुझबुझपूर्ण एउटा निरङ्कुश चाहिन्छ भन्ने एउटा धारणा छ। अर्को चाहिँ होइन, यो प्रणालीभित्र यी कर्मचारी नै यस्तै छन्, यो सबैलाई नहटाएसम्म हुँदैन, सबै हट्दै हट्दैनन् खैर भन्ने पनि छ। त्योभित्र सुधार हुन सक्छ कि यसैबाट नै छ?
होइन हुन्छ होइन, त्यो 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 एकदम भ्रामक भनाइ हो। त्यो अझ चाहिँ सुविधा लिने, बेनिफिट अफ डाउट लिन चाहनेहरूको कुतर्क हो। त्यही सिस्टमभित्रबाट चाहिँ देङ स्याओपिङले, माओ सेतुङको सिस्टम थियो, देङ स्याओपिङले चाहिँ त्यही सिस्टमभित्रबाट आजको चिन परिकल्पना गरेर त्यो सम्भव भयो। अब त्यो चिनको कुरा भयो, अब मलेसिया र चाहिँ सिङ्गापुरको कुरा अहिले हामी छोडिदिउँ, साउथ कोरिया पनि छ। पाक्चुङ ही भन्ने एकजना मान्छे मात्रै सैनिक तानाशाह थिए तिनी, 4-5 हजार तिनले पनि मारिदिए होला, तर आजको साउथ कोरिया बन्यो। होइन भने त्यो त वर्स्ट कन्ट्री हो साउथ कोरिया त, हामीभन्दा पनि पछाडि हो इकोनोमिक हिसाबले।
हामीले चामल सामल पठाउँथ्यौँ भन्ने चाहिँ सुनेको हामीले।
सबै कुरा हाम्रोभन्दा पछाडि थियो त्यो। अब अहिले चाहिँ यहाँबाट गएको कामदार यहाँको राष्ट्रपतिको भन्दा डबल तलब खान्छ। त्यही संरचना हो, सम्भव देखियो। अब यी नेपालमा आउँदाखेरि चाहिँ त्यही नगरपालिका हो नि त, तिनै सफाई मजदुरहरू हुन्, त्यही संरचना हो। कसरी सफा भयो त काठमाडौँ? एकजना व्यक्ति मात्रै हो। वार्ड अध्यक्षहरूले न्यु रोडमा गयो ती अडङ्गा डाल्ने, दरबार मार्गमा आयो ती अडङ्गा डाल्ने, सुनिता डङ्गोल स्टन्ट गरेर देश बन्छ भनेर आफू न्युयोर्क घुम्न जाने, यही नगरपालिका होइन, हाम्रो आँखा अगाडि छ त। नगरपालिका सफा छ कि छैन ल भन्नुहोस्, हुँदो रहेछ त।
छ।
अब लु तपाईँलाई दुईवटा भन्छु म, सबैतिर म जान पाएको छैन, सायद तिनवटा भनिदिउँ न अहिले होइन। चाबेलको पशुपति मित्र माध्यमिक विद्यालयको चाहिँ परिसर हेर्नुहोस् तपाईँ एक, पद्मो कन्या स्कुल हेर्नुहोस् दुई, पद्मोदय स्कुल हेर्नुहोस् तिन, कम्पाउन्ड देखिन्छ नि त बाहिरबाट, त्यो बालेन शाहले गरेको। यी फटाहरूले त त्यो जुद्धोदय हो कि के हो त्यो
पदोदय मावि नै हो त्यहाँ उसमा, उता उता क्षेत्रपाटी जुद्धोदय भन्छ
क्षेत्रपाटीको जुद्धोदय, त्यहाँभित्र त उनीहरूले त होटल चलाएको थियो अरे विद्यालयभित्र। त्यसपछि मलाई चाहिँ यो पद्म कन्या स्कुलको शिक्षिकाले भनेको बालेन शाहको प्रशासन हुँदाखेरि हामी चाहिँ बदलिएका थियौँ भन्थिन्। ल एकजना लेडी टिचरले भनेको मलाई हुँदो रहेछ त बाबु, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन के, तर बालेन शाहलाई पनि बढी औँस्याउनु हुँदैन, किनभने थाहा छैन नि त गन्तव्य बालेन शाहको पनि, किनभने उहाँ पनि नेपाली नै हो, अद्भुत संस्कारबाट विकसित भएको जाति हो क्या नेपाली भने। उहाँले पनि कहाँ दमकमा कहाँ मान्छे हकारेको हप्काएको सबै देखिन्थ्यो नि त।
चुनाव ताका नै कैयन भिडियोहरू धकालेकोदेखि अनेकन
अँ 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 भन्थ्यो नि त।
माला पनि उहाँ चाहिँ फालिदिने त्यसरी अनेकन भने।
त्यस कारण अहिले नै चाहिँ हामी हौसिने कुरा आउँदैन, तर हुँदै हुँदैन एउटा व्यक्तिबाट सम्भवै छैन भन्ने कुरा चाहिँ झुटो। महेन्द्र पनि त एक्लै थिए, वास्तवमा देशले पूर्वाधार पाएको, पृथ्वीनारायण शाहको कुरा पनि उनको एक्लै सोचाइ भने म यो देशलाई चाहिँ एकीकरण गर्छु भनेर उनी अगाडि लागे। किर्तिपुरको पहिलो युद्ध, दोस्रो युद्ध, पहिलो युद्धमा दोस्रो युद्धमा होइन, अनि कालु पाण्डेले होइन अहिले बेला भएको छैन, अहिले उपयुक्त समय छैन, काठमाडौँका रजौटाहरू एक भएका छन्, यो बेलामा हामीलाई क्षति हुनसक्छ भन्ने कुरा भयो। पृथ्वीनारायण शाहले ए यो त युद्धमा मर्नबाट त डराउँदो पो रहेछ यो त भनेर चाहिँ आफै अग्रसर भएर हिँड्ने भएपछि चाहिँ प्रधानमन्त्री प्रधान सेनापतिलाई राजै गइसकेपछि, कमान्डर इन चिफै गइसकेपछि त कि अहिलेको जस्तो राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्नु पर्यो, निकै नै क्रान्तिकारी हुनु पर्यो त्यसका लागि त। त्यति बेला त्यस्तो क्रान्ति उदय भइसकेको थिएन नेपाली सेनामा पनि। लौ त भनेर चाहिँ युद्ध लड्न आए, वास्तवमा कालु पाण्डेको ज्यान गयो त्यहाँ। पृथ्वीनारायण शाह पनि बाल बाल मात्रै बचेका थिए। कालु पाण्डेले भनेको कुरा त मिल्थ्यो होइन, त्यो राम्रो नराम्रो जे भए पनि एउटै व्यक्तिको कुरा थियो। जङ्गबहादुर पनि त एउटै व्यक्ति थियो, 7जना भाइहरूको साथमा कोत पर्व गर्यो। त्यसपछि एउटा नत्र त राजनीतिक अस्थिरता यति घातक थियो, कति बेला को मारे नै केही ठेगान थिएन। अब के भयो भने काटमार त रह्यो, तर राणाहरू बिचमा त्यो काटमार हुन थाल्यो, आफू काटा काटा मारामार गर्न थाले। तर रैतीहरूलाई भारदारहरूलाई अलिकति अन्य परिवारमा चाहिँ अलिकति शान्ति भएको थियो। त्यस कारण एउटै व्यक्तिले पनि फरक चाहिँ पार्छ, पुरानै संरचनालाई पनि गति दिन पनि सकिन्छ, तर चाहिँ सङ्कल्प चाहिँ चाहिन्छ, त्यो कुरा हो।
त्यो एक दुई खालको उदाहरणहरू त अब सामाजिक सञ्जालमा नि प्राप्त भइसकेका छन् कि अरू केही नभए पनि यो लाइसेन्स।
झापाका जनताले पनि हो, अन्य अवस्थामा एमाले जनहरूले नै हो, हामीले होइन नि त। हामीले खबरदारी गर्न खोज्यौँ, हाम्रै औँलो काटिदिन खोजे, फल उनीहरूले भोगे, यही हो नि त कुरा त। तर हाम्रो चासो चाहिँ समाज अर्को सङ्क्रमणमा गयो, त्यो सङ्क्रमणबाट कोपित हुने मान्छे फेरि अब हामी नै हुन्छौँ। हो, यो हाम्रो लागि चिन्ताको विषय भयो। अन्यथा दुत्कारेर त मैले त समस्या समाधान छैन।
डाक्टर साहब, अब अन्तिममा अब एक कोणबाट यो सङ्क्रमणकालीन फेजबाटै जसरी यो आइपुग्यो, एक खालको आशा अपेक्षा सबै रह्यो। अब अघि नै डाक्टर साहबले केही बुँदाहरू त प्रष्टीकरण पारिदिइहाल्नुभयो, तर उनीहरूले जे 100 बुँदामा जे सार्वजनिक गरेका छन् र जे बाटो अहिलेसम्मको अथवा यो सरकार गठनको अहिलेसम्मको अवधि हेर्दाखेरि त्यहाँभित्र हामी अझै पनि सुधार निराशा हुनपर्ने त कति पनि ठाउँ छैन होला। सुधारको बाटोमा चाहिँ बिराउँदैछन् कि होइन, बाटो ठिक छ, गो अहेड भन्ने कोणबाट छ डाक्टर साहब?
होइन, 100 दिनपछि मात्रै यो कुरा थाहा हुन्छ होइन। अब म चाहिँ यी 100 बुँदा इत्यादिलाई चाहिँ तात्कालिक मार्गचित्रको रूपमा लिन्छु र मेरो चासो चाहिँ दीर्घकालीन मार्गचित्र।
त्यो अन्तर्गत चाहिँ मलाई केही कुराहरू चाहियो, जस्तो औद्योगिकरणको कुरा भनेको छु मैले, कृषिको वैज्ञानिकरण र व्यवसायीकरण, अनि राज्यको पुनर्संरचनाद्वारा जसरी चालुतर्फ चाहिँ ठुलो खर्च विनियोजित छ त्यसलाई कटौती गरेर पुँजीगततर्फ ल्याउने, त्यो भएपछि रोजगारी बढ्छ अनि समृद्धिमा जान्छौँ हामी। तात्विक कुरा चाहियो मलाई चाहिँ, यो गफगाफको कुराले मलाई हुँदैन, किनभने हामीले धेरै सुन्यौँ नि गफगाफ त, गफाडीहरू केपी ओलीका भाषण कति सुन्यो सुन्यो, सुजाताका भाषण सुन्यो, आर्जुका भाषण सुन्यो, सुनिएन, महेश बस्नेतको धाकधम्की, कृष्ण गोपाल श्रेष्ठका गोकुल बाँसको सबै सुनिएन, के भयो त ल त्यसबाट? यस्तोमा हामी अल्मलिनु हुँदैन, यहाँबाट केही पनि हुँदैन। अघि मैले भने कि जानु औद्योगिकरणमा जानैपर्छ, कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण त्यो हुनैपर्छ, राज्यको पुनर्संरचनाद्वारा जो चालुतर्फ बजेटको ठुलो हिस्सा 60% जान्छ नि त, मैले तथ्याङ्कबाटै भने नि त, 60% तलब सुविधामा गयो भने रह्यो 40%, 20% ब्याज त तिर्नै पऱ्यो नि, 32 खरब ऋण छ, ब्याज तिर्नै पऱ्यो, नत्र भने स्याज भइहाल्छ। 20% चाहिँ ब्याजमा जाने भयो हाम्रो, होइन? अब रह्यो 20% मात्रै, बजेटको 20% मात्रै चाहिँ बजेट पुँजीगत विनियोजन गरेर तपाईँको देश बन्छ भन्ने कुरा, विकास निर्माण हुन्छ भन्ने कुरा ठग हो नि समाजलाई। त्यस्तो ठगी म गर्न सक्दिनँ, हुँदै हुँदैन, 100 वर्ष पनि हुँदैन ल, किनभने क्लियर छ त, 3 खरब बजेट चाहिँ पुँजीगतमा जान्छ, त्यसमध्ये आधी चुहाट र कमिसनमा जान्छ, 1.5 खरब बाँकी, 1.5 खरबबाट विकास एउटा जाबो पुल बनाउन धरानबाट हर्क साम्पाङ बाजुरा जानु परिरहेछ।
दार्चुलातिर पुगेर हालिरहेका छन्, एउटा कुकुरलाई पढाउने के अनेकन उनका लेख्ने आइरहेछन्।
यहीँबाट बुझिहाल्यो नि हामी कहाँ छौँ भनेर। किन त भन्दा सबै खर्च हाम्रो चाल माननीय ज्यू, अस्ति हर्क साम्पाङले माननीय ज्यू भन्नु पऱ्यो नि, तपाईँ जेसुकै गर्नुहोस् तर माननीय ज्यू चाहिँ र सम्माननीय ज्यू चाहिँ भन्न नछोड्नुहोस्, यहाँ जोड छ उनीहरूको, त्यसबाट के हुन्छ ल भन्नु त। त्यस कारणले यो हल्काबाट हामीले समाधान निकाल्न सक्दैनौँ, हामीले अलिकति गरुङ्गै गर्नुपर्छ। र रिसाएर हाम्रो महावीर जस्तो रिसाएर पनि हुँदैन, यासिका तामाङ जस्तो झर्केर पनि हुँदैन, हुँदैन नि त्यसबाट। तर साथीहरू यसैलाई भाइरल बनाएर चाहिँ काम चलाइरहेछन्, यो पनि रोक्नुपर्छ। हामीले स्थिर चित्तबाट जवाबदेही तरिकाले हामीले चाहिँ सामाजिक आचरण राजनीतिक व्यवहार गर्नुपर्छ। त्यसपछि आफसे आफ ठिक भइहालिन्छ नि। जस्तो म काठमाडौँ महानगरपालिकाको कुरा भने नि त, शिक्षकहरू अनुशासित हुन थालिसकेका बालेनको पालामा। बालेन चाहिँ मेयरबाट राजीनामा दिएर चुनावीतिर लाग्ने बित्तिकै फेरि सफाई मजदुरदेखि समस्या सुरु। त्यहाँ हेर्नु नि, बागबजारमा एउटा पुल अहिले बनिरहेछ, 2 महिनाभन्दा बढी भयो होला, 5वटा चाहिँ त्यो फलामको रड चाहिँ उनीहरूले अब हेर्नु त कस्तो त्यो मैले गरेँ, फोटो हालेँ, सारा गरेँ, यताबाट पिपलकोट यसो सानो एउटा अहिले आउने जाने चाहिँ गरिदिएको छ, व्यापार चौपट भयो नि बागबजारको। त क्राइम हो नि, व्यावसायिक मान्छेले कसरी घर भाडा तिर्छ भन्नु त ब्याङ्कको ऋण हुन्छ। कुरा यो हो ए भनेर हुन्छ, यस्तो कुरा हामीले गर्नु हुँदैन मैले बुझेसम्म।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।